नमस्कार, नमस्कार सम्पूर्णलाई। म भोजराज ज्ञवाली। सम्पूर्णलाई आज म मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सर्वप्रथम म यहाँलाई thank you भन्छु तपाईँले मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा र I hope पक्कै मन पराउनु हुनेछ हैन। मन पऱ्यो भने लाइक र कमेन्ट गरिदिनु होला। आज म अलिकति केही चेन्ज, समथिङ चेन्जमा कुरा गर्दैछु, किन हाम्रो ड्रिम, म पनि कुनै दिन ड्रिममा विश्वास राख्दैन थिएँ। सपना देख्नु हुँदैन, सपनाले चाहिँ तपाईँलाई धोका दिन्छ, सपना राति सुतेको बेलामा त देख्नुपर्छ होइन। जति खुट्टा जति च्यादर छ त्यति मात्रै खुट्टा तान्नुपर्छ, त्योभन्दा तन्काउनु हुँदैन, किन च्यादरभन्दा भित्र खुट्टा राख्नुपर्छ, ठुलो सोच्नु हुँदैन। यस्तो हाम्रो एउटा रूढिवादी सोचमा थियौँ भनौँ, धेरै हुनुहुन्छ। र त्यही क्रममा बिस्तारैमा प्रोग्रामहरूमा एटेन्ड गर्दै गएँ, धेरै कुराहरू सिक्दै गइयो। यही क्रममा मैले केही आफ्नो भिजन बोर्ड बनाएँ। म फेरि त उहाँलाई कुनै दिन मेरो प्रोग्राममा, मेरो युट्युब च्यानलमा मैले भिजन बोर्ड सम्बन्धी पनि गर्नेछु। आज म स्पेसली ड्रिम सम्बन्धी कुरा गर्छु। र ड्रिममा तपाईँको एउटा मैले डायरी छ, डायरी, यसमा मैले आफ्नो ड्रिमहरू लेख्ने गरेको छु होइन। लेख्ने गर्दाखेरि लेख्ने क्रममा मैले 108वटा ड्रिम चाहिँ लेखिसकेको छु अहिले है। आज 111 ड्रिम चाहिँ पुरा भइसकेको रहेछ, 111 ड्रिम है। यहाँ हेर्न सक्नुहुन्छ 111 ड्रिममा। यसमध्ये मैले विगत 2 वर्ष, डेढदेखि 2 वर्षभित्र मैले ड्रिम लेखिरहेको छु, जुन जुन मलाई इमेजिन गरेर लेखिरहेको छु। यसमा म केही ड्रिमहरू पुरा पनि भइसकेँ। करिबन करिबन हेर्नुहुन्छ भने अब अहिले मैले अस्ति हिसाब गर्ने, दुई चार दिन पहिला हिसाब गर्ने बेलामा सरी 12देखि 15 ड्रिम पुरा भइसकेको रहेछ है। कतिपय ड्रिमहरू अलिकति हाई लेभलका छन् भने कति नर्मल छन्, सबै पुरा हुन्छन्। मात्र हामीले के गर्नु, विश्वास गर्नुपर्छ। तपाईँले लेख्ने बेलामा हात कमाउनु हुँदैन, मजाले लेख्नुहोस्। ड्रिम भनेको ठुलो हुनुपर्छ र सकभर एक दुईजनालाई सेयरिङ गरिदिनुहोस्। सक्नुहुन्न भने ड्रिम बुक बनाएर तपाईँको ड्रिम लेखिदिनुहोस्। यसले के हुन्छ, बिस्तारै बिस्तारै तपाईँलाई काम गर्ने मोटिभेसन पाउनुहुन्छ। किन यो सेल्फ मोटिभेसन हो। सेल्फ मोटिभेसनको योभन्दा राम्रो सिस्टम केही पनि छैन। किन हामीले अरूले तपाईँलाई काममा मोटिभेसन गर्ने हुँदैन। हामी बिहान उठेर काममा निस्किन्छौँ, त्योभन्दा पहिला तपाईँलाई केले मोटिभेट गर्छ, तपाईँलाई केले चलाउँछ त, त्यसमा डिपेन्ड हुनुपर्ने हुन्छ। र तपाईँ यसरी आफूले सेल्फ मोटिभेसन हुनुभयो भने कसैलाई तपाईँले डिमोटिभेट अथवा कहीँ जानुपर्ने छ, कुनै अप्ठ्यारो बाधा छ भने तपाईँलाई केही अप्ठ्यारो पर्दैन, किन तपाईँको फोकस ड्रिममा हुन्छ होइन। त्यो भयो भने फोकस ड्रिममा भयो भने काम गर्न सजिलो हुन्छ। त्यो भएर म यहाँहरूसँग एउटा अपिल गर्न चाहन्छु अथवा एउटा सानो के सबैले जति पनि अहिले मेरो युट्युब हेर्नुहुन्छ, एउटा ड्रिमको लागि डायरी बनाउनुहोस् र त्यसमा मिनिमम पनि 108वटा गोल लेख्नुहोस्। केही छैन, एक दुई दिन लाग्छ, 4-5 दिन, 1 महिना, 2 महिना, 3 महिना लाग्छ, केही फरक पर्दैन। सम्झिँदै लेख्दै जानुहोस् र त्यो बिस्तारै पुरा हुँदै जान्छ र तपाईँ अगाडि बढ्दै जानुहोस्। यो सिलसिला चलिरहेको हुन्छ। किन यो तपाईँले जति ब्रह्माण्डसँग माग्नुहुन्छ नि, उसले तथास्तु भने हुन्छ। हामी त माग्दै माग्दैनौँ। त्यही भएर जहिले पनि ठुलो सोच राख्नुहोस् होइन, र आफ्नो स्पेसल ड्रिम बनाउनुहोस्। ड्रिम बुकको बारेमा म अझै बिस्तारै बिस्तारै भन्ने छु, किन सायद मलाई पनि कसैले यो नसिकाएको भए मैले पनि गर्ने थिइनँ होला होइन, यो कुराहरू हुनु थिएनन् होला। तर हामी खालि सानो सोच राखेर बस्नुभन्दा ठुलो सोच राखेर हार्नु, सानो सोच राखेर जित्नुभन्दा ठुलो सोच राखेर हार्नु नै बेस भनिन्छ। त्यो भएर धेरै कुराहरू छन्। त्यो भएर म सबैसँग फेरि अनुरोध, कृपया सबैले आफ्नो आफ्नो ड्रिम बोर्ड बनाउनु होला। र यसमा एउटा हाम्रो यसमा ड्रिममा म के सानो एउटा क्लियरली के हुनुपर्छ, मैले एउटा सानो ड्रिम लेखेको छु। म एउटा मात्र ड्रिम सेयर गर्छु। I'm sorry, भर्खर यहाँ आयो ताज होटल, यानि कि बम्बईको ताज होटल, मुम्बईको ताज होटलमा एक रातमा स्टे गर्नेछु 5 स्टारमा है। सेन्टरको रुम नम्बर 111। त्यसमा मैले के गर्नेछु भन्नुहुन्छ भने लस्सी, ब्रेकफास्ट, परौठा, दही र ब्ल्याक कफी र अमेरिकन कट फ्रुट्स लिनेछु। यानि कि मैले कुन रुममा बस्नेछु, के खानेछु, कुन ठाउँमा, त्यो सबै लेखेर आएको हुन्छु। त्यो पनि 11जना टिमसित बस्नेछु विथ फ्यामिली। यसरी अलिकति डिटेल पुरै डिपली लेख्नुभयो भने सजिलो हुन्छ। र जति हामी डिप जान्छौँ उति एकदम सजिलो हुन्छ ड्रिमको लागि। किन यो मेरो फिक्स ड्रिम भयो होइन। मैले रुम नम्बर लेखिदिएँ, कुन ठाउँमा लेखिदिएँ, के गरेर खाने, कहाँ बस्ने, सबै चिज लेखेँ। यानि कि मैले के के खान्छु त, त्यो रुममा कसरी बस्छु, सबै चिज लेखेँ। एउटा डिटेल भयो नि, यसले के हुन्छ, क्लियरली हुन्छ। त्यो भएर ड्रिम लेख्ने बेलामा अलिकति क्लियर लेख्नुपर्ने हुन्छ होइन। म पनि सिक्दै सिकाउँदै अगाडि बढ्नेछु। त्यो भएर हामी स्पेसल ड्रिममा लेख्नै पर्ने हुन्छ होइन। र यसरी तपाईँको दिन प्रतिदिन आफूलाई इम्प्रुभ गर्दै अगाडि बढ्दै गर्ने हो। म पनि सिक्दै सिकाउँदै भनिहालेँ मैले, म सिक्दैछु, सिक्ने क्रममै छु।
र हाम्रो सिकाइ भनेको जीवनको एउटा यात्रा हो, कहिले सिद्धिँदैन। जो मान्छे सिक्न खोज्छ ऊ अगाडि बिक्छ, जो सिक्ने खोज्दैन ऊ अगाडि मृत्यु एउटा मृत्यु समान हुन्छ। त्यो भएर तपाईँले यथावत तपाईँ जवान हुन चाहनुहुन्छ होइन, जवान हुन चाहनुहुन्छ, आफूले एनर्जी हुन चाहनुहुन्छ भने सिक्ने नै अरू विकल्प छैन। I hope केही साथीहरूलाई मन पऱ्यो होला। ड्रिमको बारेमा मैले एउटा सानो ड्रिम पनि सेयर गरेँ, जुन आजभन्दा करिबन करिबन मैले एक वर्ष पहिला लेखेको थिएँ यो ड्रिम होइन, छिटै पुरा हुन्छ। I hope म यसरी ड्रिममा आशा विश्वास गर्छु र सबैलाई के अनुरोध गर्छु, आफ्नो ड्रिम बुक बनाउनुहोस्, ड्रिममा डायरी बनाउनुहोस्, अवश्य पुरा हुनेछ। किन जति पनि सक्सेसफुल मान्छेहरू छन् उहाँहरूले आफ्नो ड्रिम नै बनाउनु भएको छ। सुरुमा यो ड्रिम देख्ने मान्छेलाई पागल भनिन्छ, मूर्ख भनिन्छ, तर जब तपाईँको ड्रिम पुरा हुन्छ तपाईँलाई सक्सेसफुल thank you भनिन्छ। त्यो भएर हामी एकछिन पागल बन्नुपर्ने हुन्छ, मूर्ख बन्नै पर्ने हुन्छ। हाम्रो नेपालकै एकजना ठुलो वैज्ञानिक हुनुहुन्छ महावीर पुन, उहाँले के भन्नुहुन्छ भने तपाईँ मसँग केही सिक्न चाहनुहुन्छ भने एउटा मात्र कुरा सिक्नुहोस्, मूर्ख बन्नुहोस्। जति पनि संसारमा मान्छेहरू सफल भएका छन् मूर्ख बनेर, किन अरूको कुरा सुन्नु भएन, आफूले मूर्ख भएर काम गर्ने, काम गर्दै जानुहोस्, नतिजा अन्त आउँदै आउँछ। उहाँले के भन्नुभएको छ भने जुन मैले प्लानहरू गरेँ त्यो सबै मूर्खता भएरै गरेको हो। त्यो भएर मसित सिक्न चाहनुहुन्छ एउटै मात्र कुरा, मूर्ख बन्नुहोस्, आफ्नो लक्ष्यमा काम गर्नुहोस्। हस् त, thank you very much, thank you. तपाईँलाई मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा दबाएर मेरो नयाँ नयाँ भिडियोहरू आउनेछन् त्यसमा सब्सक्राइब गर्नु हार्दिक अनुरोध। हस्, thank you very much, thank you.